भयो। फक्र्यो बैसा फुल फुले जसरी केटी मान्छे मुख फोर्नु कसरी लालटेन बालेर, कहिले हो लैजाने सिन्दुर हालेर, कहिले हो लैजाने सिन्दुर हालेर। कहिले तिम्रो भन्या बन्दिन किन तयार हुन्थे र मन्दिन बनकी चरी, हे बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। बनकी चरी बनैमा रमायो सँगै जीवन काटौँला भन्ने मायाले अन्तै घरबार जमायो। मलाई एकदमै गीत गाउन मनपर्छ। म सानैदेखि गीत गाउने सपना पनि छ मेरो। यो क्षेत्रमा मतलब घर परिवारबाट सपोर्ट त सधैँ छ कि मतलब यो घर परिवारको सपोर्टले मात्रै नहुँदो रहेछ। यो क्षेत्रमा आउँदाखेरि आफूभन्दा सिनियर मतलब कोही चिनेको मान्छे पनि हुनुपर्दो रहेछ। मेरो नाम दुर्गा शर्मा, मेरो घर चाहिँ बर्दिया बाँसगढी, वडा नम्बर 3।
दुर्गाजीले के गर्नुहुन्छ?
म अहिले ब्याचलर जोइन गर्ने हो, अलिअलि लोकदोहोरीतिर गीत पनि गाइरहेको छु भनौँ न।
गीत पनि गाइराख्नु भएको छ। कहिलेदेखि गाउनु भएको छ?
हजुर, गाउने इच्छा त सानैदेखि नै हो, तर अब त्यस्तो ठाउँ नपाएर भनौँ न, कसैको मतलब बाबा आमाको साथ सपोर्ट त सधैँ नै हुन्छ, तर ठाउँ नै नपाएर यत्तिकै घरतिरै थिएँ।
अब ठाउँ नपाएको कुरा गरिहाल्नु भयो होइन, सुरुमै अब गीत त सुन्नै पर्यो।
हजुर
तपाईँको गीत सुनिसकेपछि अब यो हाम्रो चुरो खबर हेरिराख्नु भएको सम्पूर्णले साथ पनि दिन सक्नुहुन्छ।
हजुर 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 हजुर।
भोइस त सुनाउनु पऱ्यो नि त होइन, गीत गाउनु भएको छ, एउटा गीत सुनाउँ सुरुमा।
घर छोडेर छैन म हिँडेको, जाम भने नि छैन कहीँ चिनेको, रातो डोरी सिरैमा तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा, तिमी र म जाम माया कहीँ टाढा भो नबसौँ पिरैमा। स्टेजहरूमा पहिला एकचोटि बाँसगढीमा स्टेजमा एकचोटि गएको थिएँ, अनि त्यसपछि एकल लोकगीत प्रतियोगितामा पनि भाग लिएको थिएँ गुलरियामा, त्यसपछि त्यति नै हो।
कसको प्रेरणाले आउनुभयो?
मतलब मैले एक्लै गरेर पनि नहुने, घर परिवारको सबैको सपोर्ट पनि छ भनौँ। दाई हुनुहुन्छ मेरो, बिरु दाई, मेरो आन्टी, सबैजनाले सपोर्ट गरेर यहाँसम्म आएको छु।
कहिलेदेखि गाउन स्टार्ट गर्नुभएको?
गाउने स्टार्ट त सानैदेखि अलिअलि गुनगुनाइरहेको थिएँ। मम्मी बाबाहरू गाउनुहुन्छ अनि उहाँहरूकै सुनेर अलिअलि गाउँछु भनौँ। त्यो गीत हेर्दै जाँदाखेरि पहिला सुरुमा मैले स्टेजमा दोहोरी गाएको थिएँ बाँसगढीमा। त्यसपछि साथीहरूले चाहिँ त गाउन सक्दिनस् नजा भन्ने कुरा गर्नुभएको थियो, होइन म जान्छु भनेर नाच्नलाई गएको थिएँ। अनि चाहिँ स्टेजमा चढेर गाएँ, अनि त्यसपछि चाहिँ म गाउन सक्छु जस्तो लाग्छ।
तपाईँको साथीहरूले गाउन सक्दैनस् नजा भन्यो भन्नुभयो होइन?
हजुर
यो मैले पछिल्लो समय चाहिँ हामीले धेरै सुनेका छौँ, साथीहरूले नै फोर्स गरेर साथीहरूले नै त्यो स्थानमा पुर्याएर चाहिँ होइन त गाउन जसरी पनि गाउन सक्छस् भनेर अगाडि बढाएको हुन्छन्।
हजुर
तपाईँले चाहिँ साथीहरूले गाउन सक्दैनन् भनेर छन् होइन, गाउन सक्दैन भनेर पनि तपाईँ स्टेजमा पुग्नु भएको रहेछ।
हजुर।
स्टेजमा पुगेर गाइसकेपछि के रियाक्सन आयो त साथीहरूको प्रतिक्रिया?
तैँले यस्तो गाउँछस् भन्ने सोचेकै थिइनँ, तँलाई पनि गीत गाउन आउँछ भन्ने खालको यस्तो रियाक्सन दिनुभएको थियो। अहिले त एकदमै सपोर्ट छ।
ल अर्को एउटा गीत सुनौँ।
तिमीलाई भुल्छु भनेर म्याथपे म्याथपे कि अन्जानमै याथपे पानी परेको, तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको।
मिठो गीत गाउनुभयो। काठमाडौँमा चाहिँ कोसँग बस्दै हुनुहुन्छ तपाईँ?
आन्टीसँग।
काठमाडौँमा बसिरहँदाखेरि कतिको घरबाट के भन्नुहुन्छ?
घरबाट गर्न सकिन्छ भने गर, नत्र घरतिर फर्के भन्नु।
कलाकारिता क्षेत्रमा छिर्नको लागि केही न केही गर्नुपर्छ, के गर्नुपर्छ?
किनकि भन्दा सङ्घर्ष त एकदम गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
कसरी कन्भिन्स गराउनुहुन्छ तपाईँको घर परिवारलाई?
म गर्छु, म गर्छु भनेर कन्भिन्स गराइरहेको छु अहिलेसम्म, पछिसम्म पनि त्यस्तै कन्भिन्स गराएरै गर्छु जस्तो लाग्छ।
नत्र पछिल्लो समय चाहिँ अलिकति भाइरल हुने अनि दुई दिनमा हराउने प्रविधि पनि आइरहेछ होइन?
हजुर।
त्यसरी तपाईँ अब त्यो प्रवृत्तिमा भाइरल हुन्छु त्यसपछि जे होस् होस् भनेर आउनु भएको कि यो कलाकारिता क्षेत्रमा राम्रोसँग आफ्नो पकड बनाउँछु नै भनेर आउनु भएको?
त्यस्तो हराउने भनेर त आएको होइन, किनकि मेरो लक्ष्य नै यही थियो नि त, गायिका भन्ने। अनि त्यही भएर म चाहिँ अहिले गरिसकेपछि पछिसम्मलाई पनि निरन्तरता दिन्छु भन्ने सोचले आएको छु।
निरन्तरता दिनुहुन्छ? सिक्नु भएको छ कि छैन?
हजुर। सिकेको चाहिँ छैन।
अनि दोहोरीमा कस्तो खाले गीत गाउनुहुन्छ?
लोक दोहोरी टाइप, लाइभ दोहोरी जस्तो।
लाइभ दोहोरी गाउनुहुन्छ होइन?
हजुर।
लाइभ दोहोरीमा तपाईँलाई कसैले राम्रो एउटा शब्द दिएर त्यसको अर्थ गीतको मार्फतबाट उत्तर दिए भन्यो भने सक्नुहुन्छ त?
हजुर, सकिन्छ एकदम मजाले।
त्यहाँ कसैले ल एउटा मैले कन्डिसन दिएँ, ल म यहाँ कलाकार बन्न आएको भन्ने कन्डिसन भयो होइन, त्यसको टुक्का फर्काउनु पऱ्यो क्या।
टुक्का फर्काउने भनेको क्या।
पहिलो चोटि गीत मैले गाएकी छु, गायिका नै बन्नलाई आएकी छु, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको। हाम्रो माया सबैलाई थाहा भो थाहा हुने, जतिलाई डाहा भो बेसी झरेर, जाम भन्छ मायाले खोली तरेर, सबैलाई थाहा भो थाहा हुने, जतिलाई डाहा भो बेसी झरेर, जाम भन्छ मायाले खोली तरेर, जाम भन्छ मायाले खोली तरेर।
ठिक छ, मिठो गीत गाउनुभयो होइन। तपाईँलाई अब जस्तै कलाकारितामा म लागिसकेपछि मलाई यतिले पुग्छ कि मैले अझै योभन्दा सिक्नुपर्छ जस्तो लाग्छ?
यतिले त हुँदैन, अझ सिक्नुपर्छ, धेरै गर्नु, धेरै सिक्नुपर्छ जस्तो लाग्छ।
सङ्घर्ष धेरै गर्नुपर्छ, तपाईँले यो सङ्घर्ष पार गर्न सक्नुहुन्छ त?
गर्छु, सक्छु भनेर आएको छु, गर्छु।
गर्नुहुन्छ त्यसो भए।
हजुर।
अहिले के गर्दै हुनुहुन्छ तपाईँले?
अहिले चाहिँ 12 दिएर अब ब्याचलर जोइन गर्ने।
तपाईँ योभन्दा अगाडि चाहिँ आफ्नो घरतिर हुनुहुन्थ्यो होइन, अहिले काठमाडौँमा हुनुहुन्छ।
हजुर। हजुर।
काठमाडौँमा पढाइको सिलसिलामै बस्छु भन्ने छ कि अब कलाकारितामा लागेर बस्छु भन्ने छ?
कलाकारितामै लागेर बस्नु काठमाडौँमा त।
कुनै बेला अब तपाईँलाई अलिकति योमा सफलता हुन सकिँदैन रहेछ भनेर अलिकति बाटो चेन्ज गर्नु पऱ्यो भने के गर्नुहुन्छ त?
अझै मतलब थोरै सङ्घर्ष गरे जस्तो फिल हुन्छ नि त, त्यस्तो भएपछि अनि झन् धेरै सङ्घर्ष गरेर अनि निरन्तरता नै दिन्छु।
भनिन्छ नि फेरि यो क्षेत्रमा चाहिँ छोरी मान्छे लाग्यो भने बिग्रिन्छन् अथवा छोरी मान्छेलाई घरबाट दबाब हुन्छ, छोरी मान्छेले गर्न सक्दैनन् होइन, गलत नजरले हेर्छन् भन्ने लाग्छ, हुन्छ नि, भनिन्छ है, पछिल्लो समय सुनिन्छ नि।
हजुर। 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 हजुर।
त्यस्तो बेला के गर्नुहुन्छ त तपाईँले? त्यस्तो सुनिने कुरा होइन, त्यसको कस्तो प्रतिक्रिया दिनुहुन्छ र त्यस्तो बेला तपाईँले के गर्नुहुन्छ त?
हजुर। त्यो त अब आफ्नो सोचाइमा भर पर्ने कुरा हो। अब मान्छेले जस्तो राम्रोतिर सोच्यो भने राम्रोतिर जाने हो, नराम्रोतिर सोच्यो भने नराम्रोतिर जाने हो। सङ्घर्ष गर्दाखेरि खुट्टा तान्नेहरू त धेरै हुन्छन्, आफ्नो सङ्घर्ष चाहिँ आफूले गर्ने हो, कुरा काट्नेले काटिरहन्छन्, आफू चाहिँ अगाडि बढिराख्नु।
तपाईँलाई अब पछिल्लो समय अहिले गीत सङ्गीतहरू पनि त्यति चलिरहेका छैनन् होइन, भाइरलै भएर पनि खान सकिँदैन हो।
हजुर। हजुर।
त्यस्तो बेला तपाईँले चाहिँ अब दोहोरीहरूमा दोहोरी गाउनुहुन्छ, दोहोरी साजमा काम गर्नु पर्यो, राति राति घर आउनु पर्यो भने यताउताको हेर्ने नजर गलत हुन पनि सक्छ होइन?
हजुर।
त्यस्तो बेला कसरी कन्भिन्स गर्नुहुन्छ आफ्नो घर परिवारलाई?
त्यस्तो हुँदैन, मतलब आएर एकचोटि हेर्नु, जुनसुकै कुरा पनि आफूले भोगेपछि बल्ल थाहा हुने हो नि त, अब गइसकेपछि थाहा हुन्छ नि त। त्यसपछि बाबा मम्मीले त्यस्तो नराम्रो नगर भन्नुहुन्छ भने चाहिँ आउनुहोस्, एकचोटि हेर्नुहोस् अनि जानुहोस् भन्नु।
तपाईँको घर परिवारको स्थिति कस्तो छ होइन, आर्थिक अवस्था कस्तो छ?
सपोर्ट त सधैँ छ कि आर्थिक अवस्था कम छ, तर पनि यो फिल्डमा जा भनिराख्नुपर्छ घरबाट त।
ल,
मिठो बोल एक वचन बोली त आज यहाँ छौँ कहाँ हो कहाँ भोलि त, कलधारा पानीको पानीको भर हुने रहेनछ यो जिन्दगानीको, पानीको भर हुने रहेनछ यो जिन्दगानीको। लाइभ दोहोरीतिर त अस्मिता डल्लाकोटीलाई धेरै हेर्ने गरेको छु, अनि प्रकाश सपुत पनि एकदमै मनपर्छ भनौँ।
भोलि तपाईँले प्रकाश सपुत, अस्मिता डल्लाकोटी जस्तो दिग्गज गायकहरूसँग गाउनु पर्दाखेरि चाहिँ होइन, त्यति बेला त्यो स्थानमा पुग्नको लागि के गर्नुपर्छ होला तपाईँले?
हजुर, एकदमै सङ्घर्ष गर्नुपर्छ त्यो त। नमस्ते, मेरो नाम दुर्गा शर्मा, मेरो घर चाहिँ बर्दिया। एकदमै साथ सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, अगाडि बढाइदिनु होला भन्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा सर्वप्रथम त हजुरहरूलाई धन्यवाद। त्यसपछि दाई हुनुहुन्छ बिरु दाई, अनि आन्टी सेल्वी आन्टी, एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यहाँसम्म बाटो देखाइदिनु भएको छ। अनि त्यसपछि मेरो बुवा, मेरो मम्मी, मेरो भाइ, मेरो दादा भाइ आउट कन्ट्री हुनुहुन्छ, उहाँहरूलाई सम्झिन चाहन्छु।